नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत कार्यपालिकाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामी एक्जिक्युटिभ अर्थात् कार्यपालिकाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। कार्यपालिका भन्नाले दुईटा शब्दबाट बनेको शब्द भनेर बुझिन्छ, कार्य र पालिका। कार्य भन्नाले काम गर्ने वा लागू गर्ने निकाय हो। कार्यपालिका भन्नाले काम गर्ने वा लागू गर्ने निकाय भनेर बुझिन्छ। यसले के काम गर्छ त र के कुराहरू लागू गर्छ र यो निकायभित्र को को पर्छन्, यो सबै हामी आजको कक्षामा अध्ययन गर्नेछौँ। राज्य तीनवटा अङ्ग मिलेर बनेको हुन्छ। यी तीन अङ्गमध्ये व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका पर्छन्। यी तीन मध्ये पनि कार्यपालिका कानुनको कार्यान्वयन गर्ने अङ्गको रूपमा चिनिन्छ। नेपालको संविधान 2072 मा पनि कार्यपालिकाको बारेमा व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 अनुसार कार्यपालिका तीन भागमा विभाजित छ। सबैभन्दा माथि एउटा केन्द्रीय सरकार रहेको हुन्छ। यसैगरी हरेक सङ्घीय राज्यमा सङ्घीय सरकारको व्यवस्था गरिएको हुन्छ। हाल नेपालको संविधान अनुसार नेपाल 7वटा सङ्घीय राज्यमा विभाजित छ। त्यसैले नेपालमा 7वटा सङ्घीय सरकारको व्यवस्था गरिएको छ। यसैगरी हरेक स्थानीय तहमा स्थानीय सरकारको व्यवस्था पनि गरिएको छ। चुनाव मार्फत हरेक सरकारका भित्र रहेका व्यवस्थापिका, केन्द्रीय सरकारमा भएको केन्द्रीय व्यवस्थापिका, सङ्घीय सरकारमा भएको सङ्घीय व्यवस्थापिकामा सदस्यहरू चुनिन्छन् र उक्त केन्द्रीय व्यवस्थापिकाले केन्द्रीय सरकारको मनोनयन गर्छ। यसैगरी सङ्घीय व्यवस्थापिकाले सङ्घीय सरकारको गठन गर्छ। सरकारले गर्ने जुनसुकै कार्य देशको संविधान र कानुनको मातहतमा रहेर गर्नुपर्दछ। अब कुरा गरौँ हामी केन्द्रीय सरकारको। कार्यपालिकालाई हामी मन्त्रीमण्डल पनि भन्ने गर्छौँ। नेपालको संविधान अनुसार कार्यपालिकाको सबैभन्दा उच्च स्थानमा प्रधानमन्त्री रहन्छन्, त्यसपछि उपप्रधानमन्त्री रहन्छन्। उपप्रधानमन्त्री भन्दा पनि तल मन्त्रीहरू रहन्छन्। यहाँ मन्त्रीहरू भन्नाले रक्षा, सामान्य, गृह, अर्थ, परराष्ट्र आदि मन्त्रालयको व्यवस्था गरिएको हुन्छ र हरेक मन्त्रालयमा उक्त मन्त्रालयको प्रमुखको रूपमा रक्षा मन्त्री, सामान्य मन्त्री, गृहमन्त्री, अर्थमन्त्री आदिको व्यवस्था पनि गरिएको हुन्छ। सरकारले गर्ने कार्यलाई सहज र व्यवस्थित गर्न यस्ता कार्यहरूको बाँडफाँड विभिन्न मन्त्रालयलाई गरिएको हुन्छ। प्रत्येक मन्त्रालयको नेतृत्व सम्बन्धित मन्त्रीले गरेका हुन्छन्। प्रधानमन्त्री लगायत उपप्रधानमन्त्री र मन्त्रीहरू सहितको संयुक्त रूपमा रहेको टोलीलाई हामी कार्यपालिका भन्ने गर्दछौँ। यसले प्रशासनिक दक्षताका आधारमा भर्ना गरिएका प्रशासनका सचिवदेखि कार्यालय सहयोगी समेतका कर्मचारीहरूको देशव्यापी कर्मचारी तन्त्र मार्फत आफ्नो कार्य गर्दछ। प्रधानमन्त्री, उपप्रधानमन्त्री र अन्य मन्त्रीहरूले आफूले गरेको कुनै पनि काम कारबाहीका लागि व्यवस्थापिकाप्रति उत्तरदायी हुने गर्दछन्। सरकारले गरेका काम कारबाहीहरू देश र जनताको हित अनुकूल छैन भनी लागेमा व्यवस्थापिका संसदले बहुमत सदस्यहरूले अविश्वासको प्रस्ताव पारित गरी प्रधानमन्त्रीलाई जुनै बखत पनि हटाई अर्को प्रधानमन्त्रीको मनोनयन गर्न सक्छन्। म यसलाई चित्रको माध्यमबाट भन्न चाहन्छु। व्यवस्थापिकाको संसदमा रहेका सदस्यहरू मध्ये केही व्यक्ति सरकारमा जानका लागि चुनिन्छन् र यिनीहरू मिलेर सरकार निर्माण गर्छन्। तर यदि यो सरकारले जनताको हितमा काम गर्न सकेन भने जसरी बहुमतको सहयोगले उक्त व्यक्ति सरकारको सदस्य भएको थियो, त्यसै गरी नै संसदका बहुमत सदस्यहरूले र यस्तो अविश्वासको प्रस्तावका कारणले गर्दाखेरि प्रधानमन्त्री लगायत उनको मन्त्रीमण्डल जुनै पनि बखत हट्न सक्छ। कानुनको कार्यान्वयन गर्ने मुख्य अङ्ग भएकाले पनि सरकारले विभिन्न खालका कार्यहरू गर्नुपर्दछ, जस्तै जनताको घाँस, बास, लत्ता कपडा, शिक्षा, स्वास्थ्य, रोजगारी तथा सुरक्षा आदि जस्ता कुराहरूको जिम्मेवारी लिनुपर्दछ। यो बाहेक पनि सरकारका विभिन्न कामहरू रहेका हुन्छन्। आउनुहोस्, सरकारका विभिन्न कामहरूमध्ये हामी केही कार्यहरूलाई अध्ययन गरौँ। कार्यपालिकाको प्रमुख कार्यमा हामी लिन सक्छौँ व्यवस्थापिका संसदद्वारा पारित कानुनहरूको कार्यान्वयन गर्ने काम कार्यपालिकाले गर्दछ। संविधान र अन्य कानुनको अधीनमा रही राज्यको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने कार्य कार्यपालिकाले गर्दछ। कार्यपालिकाले मुलुकमा अमन चयन कायम राख्नुका साथसाथै शान्ति र सुरक्षाको व्यवस्था गर्ने कार्य समेत गर्दै आइरहेको छ। कार्यपालिकाको अर्को कार्यमा वार्षिक बजेट तयार गर्ने र कार्यान्वयन गर्ने काम समेत कार्यपालिकाको अर्थ मन्त्रालयले गर्दछ। यसैगरी कार्यपालिकाले बाह्य अतिक्रमण र आक्रमणबाट देशको रक्षा गर्ने काम गर्दछ। यसैगरी परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने काम पनि कार्यपालिकाको परराष्ट्र मन्त्रालयले गर्ने गर्दछ। यसबाहेक शिक्षा, स्वास्थ्य, पर्यटन, यातायात, खानेपानी आदि जस्ता विकासका कार्यहरू सञ्चालन गर्ने काम पनि कार्यपालिकाले गर्ने गर्दछ। यसरी कार्यपालिकाको प्रकार, यसको गठन र यसका कार्यहरूका बारेमा छलफल गर्दा गर्दै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, सरकारले कानुनको पालना कसरी गराउँछ? नम्बर 2, प्रधानमन्त्री र मन्त्रीहरू को प्रति उत्तरदायी हुन्छन्? नम्बर 3, कार्यपालिकाले गर्ने प्रमुख कार्यहरू के के हुन् लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।